नमस्ते साथीहरू, अब हामी तपाईहरुलाई रेगुलर पेन्टागन कसरी बनाउने भनेर सिकाउन गइरहेछौँ। अब सुरुमा यो पेपरलाई मैले आधी च्यातेँ, मैले सानो चित्र बनाउन मन लाग्यो, यो फोल्ड गर्न सजिलो हुन्छ भनेर। अब यसलाई मैले वान फोल्ड गरेँ, वान फोल्ड भयो पेपर। फेरि यो पेपरलाई म टु फोल्ड गर्छु, यसै गरी गर्नु होला। टु फोल्ड गरेँ, अब टु फोल्ड, यो फोल्ड गर्दा चाहिँ विचार गर्नु होला, यो बराबर मिल्न पर्छ सबैतिर। अनि टु फोल्ड गरिसकेपछि यति भयो होला तपाईँहरूको हेर्नु। अनि यो टु फोल्ड गरिसकेपछि अब एउटा मात्रै काम बाँकी रह्यो। अब यसलाई यो पेपरलाई यस्तो यस्तो समात्नु, यसलाई समातेर यस्तो घुमाएर यो गाँठो पार्ने भन्छ, यसलाई तलबाट यस्तो घुमाएर गाँठो पार्नुभयो भने यो गाँठो पर्छ। अनि यो गाँठो पारिसकेपछि हजुरले यसलाई टाइट गर्नुहुन्छ होइन। यो टाइट गर्दा यो चौडाइ चाहिँ च्याप्पिन भएन, यो जति छ चौडाइ त्यति नै मेन्टेन हुनु पर्यो। अनि यो चौडाइ अनुसार सबै मेन्टेन भयो भने यो रेगुलर पेन्टागन बन्छ। अब हेर्नु है, हामी बनाएर हेरौँ। हेर्नु है, बनिसक्यो, हाम्रो पेन्टागन बनिसकेको अवस्था हो। यहाँनिर यो चौडाइ चाहिँ बिग्रिन भएन। ल, अब यति च्यातेर काटेर फाल्दैन, मसँग कैँची भएन अहिले, त्यही भएर म यसलाई जे छ त्यही मेरो औँला नै कैँची बनाएर काम गर्दैछु। अब हेर्नु है, ल यो पेन्टागन बनिसक्यो। हेर्नु, 1 2 3 4 5 साइडहरू छ र 5 यो साइडहरू नापेर हेर्नुभयो भने यो सबै साइडहरू इक्वल साइडहरू छ। रेगुलर पेन्टागन यसरी बनाउन सक्नुहुन्छ। Thank you.